जो घुस लिँदै हुनुहुन्थ्यो उहाँ कर्मचारीले हात
फोन गरेको
तपाईँ बोलाउनु भएन,
प्रहरी पठाइदिनु पर्यो भनेर। त्यो पनि तपाईँको यहाँबाट त कुरा नबुझेर बाहिर भागेर परबाट फोन गरेको, न त यहाँ त आवाजै नआउने भयो।
तपाईँको कर्मचारीले यहाँ हुलदुङ्गा भएपछि यो सिसिटिभीको चाहिँ स्विच अफ गरिदियो, सिसिटिभी मारिदियो। यदि त्यो कर्मचारीलाई हामीले यहाँ तपाईँको अगाडि ल्यायो भने के कारबाही गर्नुहुन्छ?
त्यही त, कसले मारो होइन,
त्यो त देखिन्छ नि सिसी क्यामेरामा कसले मारो भन्ने कुरा त। मैले बिचमा तपाईँलाई त्यो क्यामेरा अन गरिदिनु भनेर रिक्वेस्ट पनि गरेँ, तपाईँले केही गर्नु भएन।
कसरी सम्हाल्ने यार त्यो भिडमा? मैले त तपाईँको त्यो हल्ला नगर नगर के त त्यो तपाईँले सुन्नुहुन्थ्यो त्यत्रो 100 जनामा तपाईँको के मैले भनिनँ, मैले भनिरहेको थिइनँ तपाईँको यसरी त हल्ला नगर भिड नगर त्यो त हातपात नगर त भनेकै हो त। मैले त एक शब्द बोलिनँ, तपाईँले त कसरी सुन्नुभयो त? मैले
सुन्नुहोस् है,
तपाईँ आफै गर्नु मैले भन्दाखेरि के भन्नुहुन्छ, मान्नुहुन्न, म 20,000 माग्नुहुन्छ, तपाईँ आफै गर्नु भन्नुभयो। अनि उहाँले चाहिँ 10,000 भन्नुभयो। 10,000 भनेपछि मैले आफै मिलाएको सर, लेखापढीको यसमा केही उ छैन, लेखापढीलाई मैले पैसा पनि दिएको होइन, मैले
उसले माग्यो कि मागेन?
लेखापढीले मागेको छैन।
लेखापढीले भनेको चाहिँ 20,000 माग्नुहुन्छ भनेर भन्नुभयो।
1% लाग्छ भन्नुभयो उहाँले। अनि लेखापढीले 20,000
त्यो 1% के को 1%?
लोन गरेको 20 लाख
काम गरेको त व्यवसायले लिन्छ नि त पैसा।
होइन, व्यवसायीले चाहिँ मागेको होइन सर।
म बोल्छु ल। लेखापढी व्यवसायमा के सिद्धान्त र आचार संहिता कुरा, नियम, अलिकति ऐनको कुरा म हजुरलाई भनिदिन्छु है। कुनै पनि व्यवसायीलाई काम दिइन्छ भने सेवाग्राहीले स्पष्ट बोल्नुपर्छ। हिजो सुन्नु, तपाईँको गल्ती छ नियममा। हिजो 5 लाख पास गरेर 20 लाख तपाईँ कारोबार गर्ने होइन गर्ने।
5 लाख
यहाँ सुन्नुहोस्, यहाँ एक नम्बर पोइन्ट जानुहोस्, आफ्नो गल्ती।
एक्सक्युज मी, हजुरको शुभ नाम भनिदिनुहोस् न।
म सुशील निरौला हो।
यहाँ के गर्नुहुन्छ?
म व्यवसाय हो।
व्यवसाय
यहाँको लेखा व्यवसाय हो। म यहाँको जिल्ला लेखापढीको जिल्ला अध्यक्ष हुँ।
लेखापढी गर्नुहुन्छ?
यहाँ सुन्नुहोस् भन्छु। र यदि हामीले के गर्छौँ भने, यदि सेवाग्राहीलाई चित्त बुझेको छैन भने कि मालपोत कार्यालय प्रमुखसँग जाने, यदि मालपोत कार्यालय समूहसँग जाने यहाँ सूचना अधिकारी पनि हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्ने, उहाँ पनि भेट्नु भएन भने व्यवसायीले के अरे सेवाग्राहीले लेखापढी अफिसमा आएर सोध्ने, स्पष्ट सोध्ने, यस्तो छ यस्तो छ के गर्ने भन्दाखेरि हामी कर्मचारी पठाउँछ कि अथवा कोही आउँछ कि हामी सिधै आएर समिति मान्छेसँग भेट गराइदिन्छौँ। नम्बर 1। नम्बर 2, उहाँले हिजो 5 लाखको जग्गा पास गर्नुभयो, आज उहाँलाई ब्याङ्क कारोबारमा अब कारोबार मिल्दाखेरि 20 लाखमा गर्नुहुन्छ भने त हिजो 5 लाख 20 लाखमा गर्नु नि उहाँले हिजो थैली राष्ट्र घटाउनु उहाँको पनि त एउटा अपराधी मथियामा गर्नुहुन्छ नि त। र तपाईँले चाहिँ घुस दिँदाखेरि काम हुने, अहिले चाहिँ काम भएको भए तपाईँ सुबेदार घर जानुहुन्थ्यो नि, हो किन भन्नुहोस् त? काम सल्टी जानुहुन्थ्यो भन्नुहुन्थ्यो।
एउटा कुरो त्यो हिजै तपाईँले 20 लाखमा पास गर्नु पर्थ्यो। हिजो पास गर्ने बेलामा त्यो रासो धेर लाग्छ भनेर तपाईँले 5 लाखमा राज्यलाई ठग्नुभयो। अनि आज तपाईँ अब फेरि के के मेथड अपनाएर अर्को काम गराउन खोज्नुभयो। हिजो तपाईँले 15 लाखको रासो त हिजो ठग्नुभयो, हिजो आज 20 लाखको ऋण खान थियो भने त हिजो तपाईँले जग्गा ल्याउँदा पनि त 20 लाखको।
फेरि तपाईँले मलाई सोधेँ सोधिनँ, तपाईँले घुस दिएको हो भन्दाखेरि घुस दिएको होइन भन्नुहुन्छ। अब यहाँ चाहिँ हिपी घुरे भन्दै माथि चाहिँ चढेर मैले घुस दिएको हो 5,000 भने तपाईँ माथि चढ्नुहुन्छ। अनि तपाईँको दुई जिबेले भाषा बोल्ने कि एउटा सही तरिकाले बोल्ने? मिडियाको अगाडि सत्य बोल्नुहोस्। तपाईँले अघि मलाई भन्नुभयो मैले घुस दिएको सुनि दाइ भन्नुभयो नि।
मलाई हिर्काउनु
हिर्काउने कुरो होइन, तपाईँ किन भाग्नुभयो त? तपाईँले त हाकिमको अगाडि सर मैले दिएको हो, यसो यस्तो भयो मलाई, म मेरो कामको लागि भनेर तपाईँले भन्न सक्नुपर्छ पर्दैन?
तपाईँ यहाँ आउनु पर्थ्यो नि त।
बढाइदिनु पर्ने मालपोतले काम।
तपाईँले हिर्काएर हामीलाई के बेनिफिट हुन्छ? सत्य कुरा तपाईँले हाकिम साहब अगाडि भन्नुपर्छ। उहाँ साथीहरू आउनुभएको छ, उहाँले भन्दा तपाईँले होइन, तपाईँ सधैँ उहाँले भन्नुभएको त्यो होइन नि। यहाँ सुन्नुहोस् साथीहरूलाई म के भन्छु भने
बुझेको छैन, उहाँले दले भन्नुभएको
सहकारीबाट पैसा पास गर्नुभयो हिजो 20 लाखमा के अरे 20 लाख
ब्याङ्कको मूल्याङ्कन अनुसार मैले लोन खाएको छ।
सुन्नु न सुन्नु, के भन्छ भने ब्याङ्कको पनि तपाईँको नेपाल राष्ट्रिय ब्याङ्कको परिपत्रमा चाहिँ तत्काल पास भएकामा चाहिँ तपाईँको त्यो थैली अङ्कलाई पनि हेरेर मात्रै लोन प्रवाह गरै भन्छ के। अब मान्छेले पहिला चाहिँ थोरैमा राजस्व तिर्नुपर्छ भनेर पास गर्छ, अनि ब्याङ्कसँग उ गरेर चाहिँ धेरैको ऋण खाइन्छ क्या। हो, अब हिजो तपाईँले त्यो 20 लाखकै थैली राखेको भए आज केही पनि हुँदैन थियो।
अबको प्रोसेसमा के गरौँ भने नि उहाँको एउटा गल्ती भइहाल्यो, घुस नदिने कुरा उहाँले दिनुभयो।
एक्कासी हडाङ गुडुङ अब लेखापढी साथीहरू त धेरै हुनुहुन्छ, सबै यहाँ आउनुभयो, अब 50औँजना होइन। अब यहाँ हातपात भयो होला, के के भयो, अब त्यो केही गर्दा सम्हाल्नै नसक्ने स्थिति भयो। अब यो कोठाभरि यो कहीँ मान्छे बस्ने होइन।
अब अलिकति प्रयास हामी 70 वर्ष।
तपाईँको शुभ नाम?
म रघुनाथ खरेल। सुन्नुहोस्, अब म यो ज्येष्ठ नागरिकको सचिव। अब तपाईँलाई के हो त भन्दाखेरि यहाँ अहिले सबैलाई म सबैलाई के भन्छु भने जान्ने धेरै भए बुझ्ने मान्छे भएन। सुन्नुभयो कि? कसैले पनि कानुन हातमा लिनु हुँदैन। सुन्नुभयो कि? अब के त भन्दा पत्रकार महोदय भन्नेहरूले पनि हातमा कानुन लिनुभयो। अब त्यो के त भन्दाखेरि कार्यालय प्रमुख माथि बसेका छन्। अब हामी मेरो पनि 3 दिनबाट काम यहाँ भएको छैन, तर के त भन्दाखेरि समय परिस्थितिले किन भएन भन्दा नापी कार्यालयमा पनि स्टाफ छैन, छठ मान्न गए। मलाई अलिकति भन्न दिनुहोस् है।
अनि हाम्रो पत्रकार
अनि अब के अरे गए। अब यहाँ आउँदा पनि के त भन्दा एउटा साथीको बिहे भयो, आज साथीको बिहेमा के त जानु पऱ्यो, फर्किएर काम गर्ने भाइ दुईवटा फाँटको एउटा काम भयो। अनि मैले भने लेलेपको मान्छेहरू पनि यहाँ काम छ सर, काम गर्दैन, तपाईँ 4 बजी होइन 5 बजीसम्म काम गर्दैन भन्दा 3:45 बजीको घटना म हेरेको छु, परेको छु। सुन्नुहोस्, अब पत्रकार महोदयले पनि के त भन्दा आधिकारिक ठाउँबाट आउनुपर्छ क्या। अनि आएर के भयो त यहाँ आएर चाहिँ हाकिम साहबलाई यो मैले अनुमति ल्याएँ भन्नुपर्छ, कुनै पनि अड्डामा गएर त्यस्तो उहाँहरू फर्स्ट रङ। अब के भयो त भन्दा राजा पृथ्वीनारायण शाहले के त घुस लिने दिने दुइटै अपराधी। अब त्यहाँ हेर्छु के त भन्दाखेरि प्री प्लान छापामार शैलीमा चाहिँ मान्छेको गोजीमा पैसा हालेर तानेर यहाँ ल्याइयो त्यो कर्मचारी। अब त्यो रसिद काटिराखेको छ भनेपछि के त भन्दा छापामार शैलीमा पत्रकार महोदयहरूले पनि त्यस्तो खालको प्रस्तुतिकरण गर्नु हुँदैन। एक मिनट भन्न दिनुहोस् न, हामी त प्रत्यक्षदर्शी हो यहाँ, न हामी उद्धार गयौँ न कसैलाई कुट्न गयौँ, अब छुट्याउने त ताकतै भएन। छापामार शैलीमा किन भन्दा प्रहरीसँग अनुमति लिनु पऱ्यो, इलाका उसँग गर्नु पऱ्यो, पत्रकार भएमा म जम्मै जान्ने पर्ने सर पनि त होइन। सुन्नुहोस्, यतापट्टि के भयो त भन्दा जब सेवाग्राहीको काम रोकियो, रोकेपछि सेवाग्राही सबै बौलायो। अब हाकिमलाई त्यति साह्रो पनि थाहा छैन, उहाँ अननोन हुनुहुन्छ, म हेरेको छु। म किन भन्दा म पाथी भएर साथी राखेर बोल्दैछु। सुन्नुहोस्, अब भोलि मर्यादा दिन्छ भने के भयो त भन्दा छिटो छिटो लैजा 3 दिन राखौँ भन्दैन, तर के भयो त भन्दा यो अव्यवहारिक किसिमले प्रस्तुत भए पत्रकार साथीहरू, उनीहरू पनि के त भन्दा हाम्रै छोरा भतिजा हुन्, बाहिरका शत्रु होइन। सुन्नुभयो कि? त्यस कारणले के भयो त भन्दाखेरि अव्यवहारिक किसिमले प्रस्तुत भएर मान्छेको काम गरेकोमा अवरोध भयो। अवरोध भएपछि तपाईँ हाम्रो काम रोक्ने के भनेपछि एउटा छेकेर ल्याएको छ, जब जब पास गर्ने मान्छे 20 लाख रुपियाँ खाएको छ, कार्यालयले रातोमा सिलाइदिएछु, 20 लाख सुरक्षित हुने मान्छेहरू आज त मान्छे भागेर गयो, ऊ गरिब भयो। अब आज के त भन्दा खेलाँची गरियो, तर धेरै मान्छेलाई अपराध भएको छ। त्यस कारण हजुरलाई मैले के भने पहिले अलिकति भन्न दिनु न।
यो वृत्तान्त भन्दा
होइन, वृत्तान्त होइन, सुनि होइन, सुनि समाएर बुझी छोड्नुपर्छ। सुन्नुहोस् अब अलिकति मलाई भनिसक्न दिनु न।
छोटो छोटो बोल्नु न, सबैले
त्यसो भए होइन, त्यसो भएपछि के होइन, त्यसो भएपछि के त भन्दा अब यो सबै काम गर। अब हाकिम त नियन्त्रणभन्दा बाहिर भए, अब पुलिसलाई फोन गर्छ, फोन उठेन। मैले अब आएर सर उहाँले मलाई सहयोग ल्यायो के त भन्दा पुलिसको फोन कति 100 हो, 100 थियो भनेपछि उहाँले गर्नुभयो। प्रहरीले आइपुग्दाखेरि अब त यहाँ अस्तव्यस्त सबै भयो, कोही बाँचिँदैन जस्तो भयो। कसले
मिडियामाथि हात हाल्ने, हुटपात गर्ने, हुलहुज्जत गर्ने, अनि तपाईँ यहाँ आएर
कसले
सुन्नु न, तपाईँसँग सम्बन्धित
अनि हाम्रा काम हुनु पर्यो परेन, अवरोध गरिदिने।
तपाईँ चुप लाग्नु।
मलाई पैसा मागे अनि मैले यति दिएँ भन्ने खालको उहाँको कुरा आयो। अब त्यही अब यहाँ चाहिँ के हो कुरा भन्ने अब
हजुरको नामबाट सुरु गरौँ।
मेरो चाहिँ इन्द्र राजवंशी, घर चाहिँ कन्काई नगरपालिका आएको।
कति वर्षदेखि यहाँ आउनुहुन्छ यहाँ?
विगत म 2 वर्षदेखि यहाँ छु।
तपाईँको यहाँको जिम्मेवारी के हो?
जिम्मेवारी मेरो
रजिस्ट्रेसन
उहाँले राख्ने हुनुहुन्छ।
मूल्याङ्कन हेर्ने र रसिद काट्ने हो मेरो जिम्मेवारी होइन।
हजुर।
बेला बेलामा म जेआरओ पनि चलाउँछु। अब त्यही हो मेरो जिम्मेवारी।
अनि के भएको अलिकति भनिदिनु त, हाम्रो अन्य भाइसँग के भएको?
अब उहाँसँग भएको चाहिँ कुरो के हो भने उहाँ मलाई 81 आएर तैँले घुस लिस् भनेर भन्नुभयो। अब मैले गोजी यो गरेर पनि देखाएँ। अनि मैले लिएको छुइनँ भन्दाखेरि उहाँले खेदेर मलाई यहाँ अफिससम्म ल्याउनु भयो। अब त्यस पछाडि उहाँ र अन्य साथीहरूसँग के के भयो त्यो मलाई थाहा छैन।
भने चाहिँ के हो खेदे भने के हो? तपाईँ खेदै आउनुभयो, कुट्दै आउनुभयो?
म यहाँ अफिसमा
म आएँ माथि भन्नु।
तपाईँ चाहिँ किन बाहिर निक्लिनु भयो त?
खेद्दै आउनुभयो।
होइन, जस्तै कार्यकक्षभन्दा किन बाहिर
खेद्दै आउनुभयो उहाँले। मैले लिएको छुइनँ, मैले गोजी उहीँ टकटक्याएर मैले देखाएँ। मलाई चाहिँ खेद्दै खेद्दै यहाँसम्म
कुन गोजीमा पैसा हाल्नुभएको थियो उहाँले?
अब
हजुर कार्यकक्षबाट किन भाग्नुभयो भन्नु न?
मैले भागेको होइन, म हाम्रो कार्यालय प्रमुखको ठाउँमा म आएको, भाग्या होइन है।
जस्तै हामीले किन
भाग्या होइन।
तपाईँलाई उहाँले 3-4 चोटि फोन गर्नुभयो नि त।
हजुर होइन,
फोन गर्दा फोन उठाउनु भएन, लास्टमा उठाउनु भयो।
कसरी फोन उठाउनु?
तपाईँ यहाँ कार्यालयमा काम गर्ने कि तपाईँ बाइकमा कहाँ जानुभयो त?
ल म 4 बजे त उहाँले कति बजे फोन गर्नुभएको छ? हजुर उहाँले कति बजे फोन गर्नुभएको छ? फोन सर एकपल्ट होइन, 3-4 बजे हजुरले 4 बजेभन्दा अगाडि गर्नुभयो या 4 बजेभन्दा पछाडि गर्नुभयो?
सुन्नु न, अब टु the point के देखियो भने उहाँले तपाईँलाई 5000 रुपियाँ दिनुभयो, तपाईँले खल्तीमा हालेर हाकिमको कोठातिर दौडिनु।
त्यो उहाँले मैले मैले लिएको छैन।
के देखियो? तपाईँले लिएको हो कि भन्नु? सोध्नुहोस् उहाँलाई।
मैले लिएको छैन।
उहाँले त दिए भन्दै
मैले लिएको छुइनँ।
उहाँले दियो?
मैले लिएको छुइनँ।
उहाँले के भन्नुभयो भने जस्तो
अझै भन्नुभयो, तपाईँको अझै क्लियर भएको छैन। तपाईँलाई 3 चोटि सोधिरहेको छु मैले। हामीलाई यो हाँसी मजाक गर्न आयो होइन हामी। तपाईँलाई 3 चोटि सोधेको छु, तपाईँले 5000 रुपियाँ यहाँ दिए भन्नुभएको छ। तपाईँलाई दिन्छु फेरि।
मैले लिएको पनि छैन, मैले गोजीमा हालेको पनि छैन। तपाईँहरू मेरो पछाडि हाम्रो उहाँ पत्रकारले के अरे? यहाँ सुन्नुहोस्।
यहाँ तलको सिसी क्यामेरामा देखेको होला केही दिएको कुरो।
सक्दिनँ म त यो काम कहाँ आउने? मैले ब्याङ्कले जस्तो मैले भोलि त पैसा तिरिनँ भने ब्याङ्कले त मूल्याङ्कन गर्दाखेरि ब्याङ्कले त तपाईँको मालपोतको कर्मचारीलाई तपाईँले किन त्यो रोका गरिदिनु भनेर भन्ने सवाल होइन। त्यो ब्याङ्कले त मेरो धितो लिलामी गर्ने हो। यो तपाईँले के गर्नु, यो त हुन्छ त अन्त पनि भन्दाखेरि अस्ति चलन चल्तीले उहाँले पास गरिदिनु भयो। अहिले आएर उहाँले 10,000 भन्नुभयो, 10,000 भएन भने 5,000 दिनु, म अहिले नै गरिदिइहाल्छु भन्नुभयो। म हिजैदेखि आएको छु सर।
भनेपछि 5,000
5,000 दिएको, मैले 10,000 पैसा लिएको थिएँ बोकेको उहाँले अब गरिदिएन भने 10,000, मैले 10,000को फोटो खिचेर आएको छु। यो पैसा अहिले पनि तपाईँहरूले मिलाउँदा हुन्छ नम्बर।
ओके, thank you.
कुन कुन पैसा
यसको क्लियर छ।
हो यो पैसा पनि अहिले पनि तपाईँहरू नम्बर मिलाउन सक्नुहुन्छ।
ए हजुर, म पनि केही क्लियर भन्छु भने मैले यहाँ
तपाईँहरू सरकार होइन, उहाँ हो के? तपाईँहरू चुप लाग्नु नि।
यहाँ
तपाईँहरू चाहिँ किन आउनु?
सिसी क्यामेरा पनि छ। यथार्थ यदि मैले
लिन चाहिँ लिने,
होइन, तपाईँ कस्तो उल्टो कुरा मैले लिएको छुइनँ।
उहाँले त दिएँ भन्दै हुन्छ।
क्यामेरा के भन्नु छ?
त्यही त यहाँ सुन्नु न।
दृश्यमा आउँछ त्यो कुरा।
होइन, म भन्दैछु त, यदि उहाँ पनि पछि पछि हुनुहुन्छ, अब मलाई त्यही म यहाँ आएर उहाँ सँगै बसिहाल्छु होइन, मैले गोजीमा टकटकेर देखाएँ। यदि लिएको थिएँ भने त्यतिखेर उहाँले प्रुफ गर्न सक्नु भएन किन? हामी सँगसँगै प्रुफ गर्न सक्नु भएन त। मैले लिएको छु भनेर प्रमाणित गर्न सक्नु भएन।
भइसकेको छ।
हजुर, कसरी ल ठिकै छ, ठिकै छ, प्रुफ हो,
प्रुफ भइसकेको छ। सबै क्यामेरा बन्द हुनुपर्ने, आउनुपर्ने यता।
हाम्रो रसिद काटेरै छ, जबरजस्ती तानेर ल्याएको छ। मैले लेलेपको मान्छेको रसिद काटिदिनु न प्रभु भन्दैछु, उहाँले ग्रुपै तानेर लिएर आउनु। टिप्नु, तपाईँहरू टिप्नु त त्यहाँ उहाँहरूलाई दबाब गर्न त रसिद काट्दै हुनुहुन्छ। लेलेपको मान्छे यहाँ छ, ए बाबा म ओलङचुको मान्छे रसिद काटिदिनु न, म आउन पाउँदैन। टिप्नु त पत्रकारहरूले त्यहाँ हो भन्दा पत्रकारले छापामार शैलीमा तानेर ल्याएको छ। हामीले मुसुका उठाउँछौँ अब तपाईँहरूलाई।
कार्यालय एउटा सरकारी कार्यालयभित्र मैले रिपोर्टिङको लागि बसिरहँदाखेरि जुन म माथि हमला भएको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु। अहिले मेरो टाउकोमा दुईचोटि टाउकोमा मुक्का प्रहार भएको छ, त्यसपछि मलाई दुईचोटि खुट्टाले प्रहार भएको छ।
कसले हाने थाहा छ तपाईँलाई?
बाहिरका लेखापढी व्यवसायीले हान्नुभएको एकजना जो उहाँ हुन थियो भने आज मेरो लास यिनीहरू हुने थियो, यो कार्यालयभित्र हुने थियो। जसले घुस लिनुभयो, घुस लिएका एउटा कर्मचारीको विषयमा मैले परैबाट तपाईँले घुस लिनुभएको त्यो निकाल्नुहोस् भनिरहँदाखेरि उहाँले नमानेर माथि कार्यालय प्रमुख समक्ष आइरहँदाखेरि आउँदा आउँदै 200-300 भन्दा बढी लेखापढी व्यवसायीहरू पछि पछि लागेर जब कार्यालयभित्र एउटा अमर्यादित तरिकाबाट जुन म माथि हमला भएको छ, म घोर भर्सना गर्न चाहन्छु। यसरी एउटा सञ्चारकर्मी हामी माथि नै यसरी हमला हुन्छ भने भोलि हामीले यो कार्यालयमा आउनका लागि अनुमति कोसँग लिनुपर्ने हो? यो एउटा प्रश्नको विषय उठेको छ। पक्कै पनि मेरो टाउको दुखिरहेको छ, दुईचोटि म माथि मुक्का प्रहार भएको छ, तर सिसी क्यामेरा बन्द गरिएको छ। यो कार्यालयभित्र जब हमला सुरु भयो।
त्यसपछि सिसी क्यामेरा बन्द गरिएको छ। यो नियोजित तरिकाबाट क्यामेरा बन्द। र म कार्यालय प्रमुखकै कोठाबाट भन्न चाहन्छु, अमर्यादित तरिकाबाट कार्यालय प्रमुखको जवाबदेही हामी सुन्न आएका होइनौँ। एउटा कार्यालयभित्र हामीले एउटा घुसकाण्ड चलिरहँदाखेरि हामीले कार्यालय प्रमुखसँग सोधिरहनु पर्ने जवाब सरकारले विषय होइन। जहाँ घुस कर्मचारीले खान्छन् ती कर्मचारीले कारवाही होस् र म माथि जुन व्यवहार गरिएको छ त्यसप्रति पनि कारवाही होस्।
तपाईँको शुभ नाम?
म खगेन्द्र गिरी, अनुसन्धान मिडिया संस्था।
पैसा सप्लाई हुँदैन, तपाईँहरू त्यतिकै बस्नु भएको छ यहाँ।
होइन, मैले
व्यवसायलाई दोष्नु भएन हजुरलाई। यहाँ निधारमा लेखेर आउनुभएको छ हजुर पत्रकार भनेर, यहाँ चढ्नु भएको छ सिँढीमा निधारमा पत्रकार भनेर।
तपाईँहरूको कार्यालयमा हामी छिर्दाखेरि अनुमति दिनुपर्ने।